आज हामी अर्को भिडियोमा आयो र यो भिडियोमा हामी के बाँकी क्वेसनहरू सल्भ गर्छौँ। भन्नुको अर्थ सेक्सन सी को सबै क्वेसनहरू सल्भ गर्छौँ र सेक्सन सीमा टोटल 14वटा क्वेसन दिएको हुन्छ र एउटा क्वेसन के 2 मार्कको क्वेसन हुन्छ र टोटल हामी 28 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ। त फर्स्ट क्वेसनमा के दिएको छ यसमा कि तल दिएका समीकरणहरूको एकाइगत विश्लेषण गर्नुहोस्। अब यो दिएको छ नि इक्वेसनको समीकरण एउटा s is equal to ut plus 1/2 at square। अब यो समीकरणको के एकाइगत भन्नुको अर्थ यो सबैको के त्यसको एकाइ लेख्नुपर्छ, हामीहरूलाई युनिट लेख्नुपर्छ। त यो s भन्नुको अर्थ के बुझ्छौँ हामी डिस्प्लेसमेन्ट। त डिस्प्लेसमेन्टको युनिट कति भइहाल्छ मिटर हुन्छ। त्यस्तै यो के छ यु भन्नुको अर्थ सुरुको गति, भन्नुको अर्थ इनिसियल भेलोसिटी। त इनिसियल भेलोसिटीको के हुन्छ कि युनिट कति हुन्छ त्यसको मिटर पर सेकेन्ड भइहाल्छ। अनि त्यस्तै टी को कति हुन्छ युनिट सेकेन्ड हुन्छ, प्लस 1/2 ए भन्नुको अर्थ एक्सेलरेसन। एक्सेलरेसनको लागि हामी नेपालीमा के भन्छौँ कि प्रवेग। त प्रवेगको युनिट के हुन्छ एकाइ मिटर पर सेकेन्ड स्क्वायर। अनि यो के छ टी, त टी को कति हुन्छ सेकेन्ड स्क्वायर भइहाल्छ। र यो र यो के क्यान्सल, यो र यो क्यान्सल भइहाल्छ। त्यसमा के छ यो एम जस्ताको त्यस्तै is equal to 2m अनि प्लस एम डिभाइड बाई के 2 is equal टुमा 3m divide by 2 is equal टुमा 3/2 m आयो। अब हेर्नुहोस् त यहाँबाट कि यतिको युनिट कति आयो एम आयो, ठिक छ। त्यस्तै यो कति छ एस, यो एस को युनिट कति दिएको छ एम मात्र दिएको छ। त दुवैको युनिट के इक्वल छ, त दुवैको युनिट इक्वल छ। यो 3/2 आएको छ, त्यो के छ कन्स्टेन्ट टर्म। त यो कन्स्टेन्ट टर्म यसमा हामीहरूलाई इक्वल गर्नु छैन, त्यसको के युनिटलाई इक्वल गर्नु छ। त यो दुवैको युनिट के छ बराबर भयो भने हामीहरूको यो के एकाइगत विश्लेषण भयो। यति गरिदिनु भइहाल्छ त्यसको एन्सर। त फर्स्टमा के लेख्ने एसको एकाइ के मिटर छ, एस भन्नुको अर्थ डिस्प्लेसमेन्ट, भन्नुको अर्थ दूरी, त्यसको एकाइ के छ कि मिटर छ। त्यस्तै यो सुरुको गतिको एकाइ के मिटर पर सेकेन्ड हुन्छ, याद राख्नु। एक भन्नुको अर्थ के हुन्छ त्यो प्रवेग, प्रवेगको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। टी समयको एकाइ सेकेन्ड, यसलाई हामी के एस पनि लेख्छौँ, एस भन्नुको अर्थ सेकेन्ड बुझ्नुपर्छ। त फ्रम एलएचएस, एलएचएसमा के छ मात्र एस दिएको छ, त एसको एकाइ के मिटर मात्र हुन्छ, त मिटर छ। त्यसपछि आरएचएस, आरएचएसमा के छ UT plus 1/2 AT को स्क्वायर, UT plus 1/2 AT को स्क्वायर। अब यो सबैको के युनिट भन्नुको अर्थ एकाइ यहाँ पुट गर्ने। यो के छ सुरुको गति, त सुरुको गतिको युनिट कति हुन्छ मिटर पर सेकेन्ड, त मिटर पर सेकेन्ड इन्टु यो के छ टी समय, त समयको एस प्लस 1/2 यो के छ एक्सेलरेसन प्रवेग, प्रवेगको metre per second square into यो टी छ, टी को के सेकेन्ड छ भने स्क्वायर छ भने के हुन्छ त्यहाँ सेकेन्ड स्क्वायर। यो र यो सबै के क्यान्सल भइहाल्यो, यो र यो के क्यान्सल भइहाल्यो, त बाँच्छ कति एम, अनि यहाँ 1/2 एम। अब 1/2 एम एम अनि प्लस 1/2 एम छ भने यो टूले यसमा मल्टिप्लाई गर्छ त कति हुन्छ 2 एम अनि plus m divide by 2 add गर्दाखेरि 3/2 एम आइहाल्छ। त यो दुवैको के मिटर र यहाँ पनि मिटर आयो, त दुवै के इक्वल छ। भन्नुको अर्थ दुवैको एकाइ के छ इक्वल छ। इक्वल छ भने यहाँ के लेखिदिनु एलएचएस इक्वल टु आरएचएस भयो, त्यसको एन्सर यति गरिदिनु भइहाल्छ। अन्त यहाँबाट कसैले सोध्छ यो 3/2 के आयो, त्यो 3/2 के छ कि कन्स्टेन्ट टर्म छ, यसमा यसको कुनै काम छैन। यसमा मात्र के भनेको छ कि एकाइगत विश्लेषण गर्नको लागि त त्यसको एकाइहरू मात्र हेर्नुपर्छ हामीहरूलाई, के एकाइहरू मात्र हेर्ने, त्यसको यसको एकाइ र यसको एकाइ के इक्वल छ भने भयो। त्यस्तै हामी क्वेसन नम्बर 4 मा आयो, के दिएको छ यसमा कि बाइलेटरली सिमेट्रिकल शरीर भएको कुनै एक किराको चित्र कोर्नुहोस्। के सोधेको छ कि बाइलेटरली सिमेट्रिकल शरीर भएको कुनै एक किराको फिगर बनाउनु छ यसमा, ठिक छ। त बाइलेटरली सिमेट्रिकल शरीर भएको किराहरूको नाम एउटा पुतली, कमिलो र मौरी, यो तीनवटा मध्ये तपाई कुनैको चित्र, यो तीनवटा मध्ये तपाईहरू कुनैको चित्र यहाँ कोरिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। पुतलीको कोर्नुको मन छ भने पुतलीको चित्र कोर्ने, कमिलोको कोर्नु छ भने कमिलोको चित्र कोर्ने, अथवा मौरीको कोर्नु छ भने मौरीको चित्र पनि कोर्न सक्छौँ। अनि यसमा हाउस फ्लाई पनि आउँछ।
माउस फ्लाईको पनि चित्र तपाईहरू कोर्न सक्नुहुन्छ। यो सबैमध्ये कुनैको चित्र यहाँ कोरिदिनु भइहाल्छ त्यसको एन्सर। त्यस्तै क्वेसन नम्बर 5 मा के सोधेको छ यसमा कि मौरी पालनबाट किसानलाई कसरी फाइदा हुन्छ, कुनै दुई बुँदा लेख्नुहोस्। के भनेको छ कि मौरी पाल्दाखेरि किसानलाई कसरी फाइदा हुन्छ, के के गर्दाखेरि फाइदा हुन्छ त्यो लेख्नु छ कि बुँदाको रूपमा। ठिक छ, त के लेख्ने कि मौरी पालनबाट किसानलाई धेरै फाइदा हुन्छ। के हुन्छ? मौरी पालनबाट किसानलाई के धेरै फाइदा हुन्छ। त फाइदा के के हुन्छ कि मौरीले विशेष पौष्टिक तत्त्वयुक्त मह बनाउँछ। के कि मौरीले विशेष पौष्टिक तत्त्वयुक्त मह बनाउँछ। मौरीको महमा के धेरै पौष्टिक तत्त्वयुक्त हुन्छ, त्यो के सानो बच्चाहरूलाई खुवाउनुको लागि त्यो दिन्छ। त्यस्तै अर्कोमा के महबाट विभिन्न प्रकारका क्यान्डी, केक तथा रोटीहरू तयार गरिन्छ। के महबाट विभिन्न प्रकारका क्यान्डी, केक तथा रोटीहरू तयार गर्ने गरिन्छ। यो के भयो? त्यसको फाइदा भयो के मौरीबाट लिने फाइदा किसानहरूको। त्यस्तै 6 मा के सोधेको छ कि ग्यामेट र शारीरिक कोषको परिभाषा दिनुहोस्। के भनेको छ कि ग्यामेट र शारीरिक कोषको परिभाषा डेफिनेसन यसमा लेख्नु छ। त के लेख्ने ग्यामेटको डेफिनेसनमा कि ग्यामेट प्रजनन कोषहरू हुन्। के छ? ग्यामेट प्रजनन कोषहरू हुन् जसमा क्रोमोजोमको संख्या आधा हुन्छ। के हुन्छ? क्रोमोजोमको संख्या आधा, हेप्लोइड भन्नुको एन छ भने त्यसलाई हामी के आधा बुझ्छौँ क्रोमोजोमको संख्या। यदि 2n छ भने त्यसलाई हामी के फुलफिल भन्नुको अर्थ पुरा बुझ्छौँ क्रोमोजोमको संख्यालाई। यो कोषहरू प्रजननका लागि आवश्यक हुन्छ। यो कोषहरू के हुन्छ कि प्रजननको लागि आवश्यक हुन्छ। जस्तोको लागि शुक्रकीट र डिम्ब। के हुन्छ? शुक्रकीट र डिम्ब भइहाल्छ। त्यस्तै शारीरिक कोषको परिभाषा के लिने यसमा कि शारीरिक कोष शरीर निर्माण गर्न कुनै पनि जैविक कोषहरू हुन् जसमा क्रोमोजोमको पूर्ण संख्या हुन्छ। जसमा के हुन्छ कि क्रोमोजोमको पूर्ण संख्या डिप्लोइड 2n हुन्छ। त यसलाई तपाईहरु के नोट गरिलिनु। त्यस्तै हामी क्वेसन नम्बर 7 मा आयो। के दिएको छ यसमा कि धमनीहरू मांसपेशीभित्र दबिएर रहेका हुन्छ भने शिराहरू मांसपेशीको बाहिरी सतहमै हुन्छ किन? त्यसको कारण लेख्नु छ यसमा हामीहरूलाई। ठिक छ, के लेख्ने यसमा कि धमनीहरू मांसपेशीभित्र दबिएर रहनु र शिराहरू बाहिरी सतहमा हुनुको कारण यस प्रकार छन्। के लेख्ने कि धमनीहरूले मुटुबाट शरीरका विभिन्न भागहरूमा शुद्ध र अक्सिजनयुक्त रगत उच्च चापमा पुर्याउँछन्। के लेख्ने यसमा कि धमनीहरूले मुटुबाट शरीरका विभिन्न भागहरूमा शुद्ध र अक्सिजनयुक्त रगत उच्च चापमा पुर्याउँछन्। उच्च चापको कारण के? उच्च चापको कारण धमनीहरू फुट्ने सम्भावना हुन्छ। उच्च चापको कारण धमनीहरू के फुट्ने सम्भावना हुन्छ। त्यसैले यो मांसपेशी भित्र दबिएर रहेको हुन्छ। त्यस्तै जबकि के अब शिराको बारेमा छ, जबकि शिराहरूले शरीरका विभिन्न भागहरूबाट अशुद्ध रगत के शरीरको विभिन्न भागबाट के अशुद्ध रगत मुटुमा फिर्ता ल्याउँछ। कहाँ ल्याउँछ? मुटुमा फिर्ता ल्याउँछ। शिराहरू रक्तचाप निकै कम हुन्छ। के शिराहरूमा रक्तचाप के निकै कम हुन्छ। त्यसैले शिराहरू मांसपेशीको बाहिरी सतहमा नै हुन्छ। त्यसको कारण यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर। त्यस्तै क्वेसन नम्बर 8 मा के सोधेको छ कि एउटा टुक्रा ढुङ्गालाई पानीमा जोख्दा 16 न्युटन छ। के पानीमा जोख्दाखेरि कति न्युटन छ? 16 न्युटन। र त्यसले विस्थापित गरेको पानीको तौल 5 न्युटन छ भने निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। त फर्स्टमा के सोधेको छ? हावामा ढुङ्गाको वास्तविक तौल कति हुन्छ? ठिक छ, यो ढुङ्गाको पानीमा तौल कति छ? 16 न्युटन दिएको छ। कति छ? 16 न्युटन दिएको छ। त्यसपछि यो ढुङ्गाले विस्थापित गरेको पानीको तौल कति छ? त 5 न्युटन दिएको छ भने त्यसको वास्तविक तौल निकाल्नको लागि के गर्नुपर्छ? यो 16 न्युटनमा यो 5 न्युटन एड गरिदिनु। त 16 प्लस 5 is equal to 21, 21 newton त्यसको के वास्तविक तौल हुन्छ। कहाँ? हावामा। त्यसमा त्यही लेख्ने, हावामा ढुङ्गाको वास्तविक तौल is equal to 16 newton plus 5 newton is equal to 21 newton मेरो एन्सर भयो। त्यसपछि क्वेसन नम्बर 2 मा के सोधेको छ कि यदि 1 केजी बराबर 10 न्युटन हुन्छ, के भनेको छ कि 1 केजी बराबर 10 न्युटन हुन्छ भने विस्थापित तरलको पिण्ड कति होला पत्ता लगाउनुहोस्। ठिक छ, यसमा के छ कि यो छ नि यो तरलको पिण्ड यो विस्थापित भएको छ त कति छ 5 युनिट छ, सरी 5 न्युटन छ, कति छ 5 न्युटन छ विस्थापित गरेको तरलको तौल। अनि यसमा के भनेको छ कि 1 केजी is equal टुमा कति हुन्छ कि 10 न्युटन हुन्छ। त 10 न्युटन बराबर हामी 1 केजी त लेख्न सक्छौँ यसमा। ठिक छ, त्यसपछि हामी 1 न्युटन is equal to कति केजी लेख्न सक्छौँ 1/10 केजी लेख्न सक्छौँ। अनि त्यसपछि कतिको निकाल्नु छ हामीहरूलाई 5 न्युटनको। ठिक छ, त 5 न्युटन is equal to 1/10 into 5 यहाँ के केजी भइहाल्यो इक्वल टु 1/2 केजी। त्यो यो 1/2 केजीलाई हामी 0.5 केजी लेख्न सक्छौँ। ठिक छ, त 5 न्युटनमा कति केजी हुन्छ 0.5 केजी हुन्छ। भन्नुको अर्थ त्यो विस्थापित गरेको तरलको पिण्ड कति हुन्छ 0.5 केजी। त्यसमा के विस्थापित तरलको पिण्ड 0.5 केजी यो एन्सर भयो। ठिक छ, त्यस्तै हामी क्वेसन नम्बर 9 मा आयो। के सोधेको छ यसमा कन्भेक्स लेन्सले बनाउने आकृति र कन्केभ लेन्सले बनाउने आकृति बीच दुई भिन्नता लेख्नुहोस्। के सोधेको छ कि कन्भेक्स लेन्सले बनाउने आकृति त्यस्तै कन्केभ लेन्सले बनाउने आकृति बीच के त्यसको भिन्नता लेख्नु छ अथवा फरक लेख्नु छ। ठिक छ, त्यसमा के लेख्ने कन्भेक्स लेन्सले बनाउने आकृति त्यस्तै कन्केभ लेन्सले बनाउने आकृति छ। त्यसको फरकमा के लेख्ने कि आकृति लेन्सको अर्कोतिर बिन्दु 2F भन्दा पर बन्छ। भन्नुको अर्थ कन्भेक्स लेन्सले कहाँ आकृति बनाउँछ बिन्दु 2F भन्दा पर आकृति बनाउँछ। त्यस्तै कन्केभ लेन्सले बनाउने आकृति कहाँ बनाउँछ कि वस्तु र लेन्सको बिचमा आकृति बन्छ। कहाँ बन्छ कि वस्तु र लेन्सको बिचमा त्यसको आकृति बनाउँछ। त्यसपछि आकृति उल्टो वास्तविक र वस्तुभन्दा ठुलो हुन्छ। कन्भेक्स लेन्सले कस्तो आकृति बनाउँछ आकृति उल्टो हुन्छ, वास्तविक र वस्तुभन्दा के ठुलो हुन्छ। त्यस्तै कन्केभ लेन्सले कस्तो आकृति बनाउँछ आकृति सुल्टो हुन्छ। के आकृति सुल्टो अवास्तविक र वस्तुभन्दा सानो बन्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा आयो। के सोधेको छ यसमा कि 6 भोल्टको रेडियो बजाउनको लागि एउटा ट्रान्सफर्मरको निर्माण गरिएको छ। यदि उक्त ट्रान्सफर्मरलाई 240 भोल्टको लाइनमा जोडिएको छ र त्यसको प्राइमरी कोइलमा तारको फेरोको सङ्ख्या 2000 छ भने त्यसको सेकेन्डरी कोइलमा भएको तारको फेरोको सङ्ख्या हिसाब गर्नुहोस्। ठिक छ, के सोधेको छ एउटा 6 भोल्टको के रेडियो बजाउन ट्रान्सफर्मर निर्माण गर्नु छ। त्यसमा के छ कि 240 भोल्ट के छ 240 भोल्ट लाइन जडान गरिएको छ, त्यसको प्राइमरी कोइल सङ्ख्या कति छ 2000 हुनुपर्छ। त्यस्तै सेकेन्डरी कोइल सङ्ख्या कति हुन्छ त्यो भन्छ निकाल्नको लागि। ठिक छ, त्यसमा के लेख्ने फर्स्टमा प्राइमरी भोल्टेज V1 equal to 240। यहाँ के बुकमा 220 दिएको छ, त्यहाँ 220 नलेख्नु 240 लेखिलिनु। ठिक छ, त 240 भयो। त्यस्तै प्राइमरी कोइलको सङ्ख्या N1 equal to कति छ 2000 छ दिएको। त्यस्तै secondary voltage V2 equal to 6 voltage छ, सेकेन्डरी कोइलको सङ्ख्या N2 equal to what, यो हामीहरूलाई के निकाल्नु छ। त त्यसको के सूत्र छ त सूत्र अनुसार V2 by V1 is equal to N2 by N1 दिएको छ। अब यसमा यो सबै मान पुट गर्ने, V2 कति दिएको छ 6, त 6 पुट गर्ने, V1 कति दिएको छ 240, 240 is equal to N2 जस्ताको त्यस्तै, अनि N1 कति दिएको छ 2000। अब यहाँबाट सोल्भ गर्दाखेरि N2 into 240 equal to 6 into 2000 भयो। अब यहाँबाट के n को मान निकाल्नु छ त N2 is equal to कति भइहाल्छ 6 इन्टु 2000 अनि डिभाइड बाई 240 हैन। यो जिरोले यो जिरो क्यान्सल, 6 1 जा 6, 6 4 जा 24 अनि 4 1 जा 4, 4 5 जा 20 इक्वल टु कति आयो 50 आयो। भन्नुको अर्थ सेकेन्डरी कोइलको सङ्ख्या कति हुन्छ? अब 50 हुन्छ, त्यो त्यसको एन्सर भइहाल्छ। त मेरो एन्सर कति आयो? सेकेन्डरी कोइलको सङ्ख्या 50 ठिक छ। त तपाईहरु यो सबै के नोट गरिलिनु। त्यस्तै हामी क्वेसन नम्बर 11 मा आयो। के सोधेको छ यसमा कि परिक्रमण र परिभ्रमणको परिभाषा दिनुहोस्। दुईवटा यसमा के डेफिनेसन सोधेको छ। फर्स्टमा के छ कि परिक्रमण अनि सेकेन्डमा के छ कि परिभ्रमणको डेफिनेसन लेख्नु छ यसमा हामीहरूलाई, ठिक छ। फर्स्टमा के लेख्ने कि परिक्रमणको कुनै ग्रह वा आकाशीय पिण्ड आफ्नो काल्पनिक अक्षमा घुम्छ त्यसलाई हामी के परिक्रमण भनिन्छौँ, ठिक छ। के भन्छ कि कुनै ग्रह अथवा आकाशीय पिण्ड आफ्नो काल्पनिक अक्षमा घुम्छ भने त्यसलाई हामी के परिक्रमण भन्छौँ, ठिक छ। त्यस्तै के छ कि परिभ्रमण। त परिभ्रमणको डेफिनेसन के हुन्छ कि कुनै ग्रह वा आकाशीय पिण्ड अर्को ठुलो पिण्डको वरिपरि एक निश्चित कक्षमा घुम्छ त्यसलाई परिभ्रमण भनिन्छ। यसमा के भनेको छ कि कुनै ग्रह अथवा आकाशीय पिण्ड अर्को ठुलो पिण्डको वरिपरि एक निश्चित कक्षमा घुम्छ त्यसलाई हामी के भन्छौँ कि परिभ्रमण भन्छौँ, ठिक छ। त परिभ्रमणको डेफिनेसन यो छ अनि परिक्रमणको डेफिनेसन यो छ। तपाईहरु के यो सबै नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 12 मा आयौँ। के सोधेको छ यसमा कि तल दुईवटा तत्त्वहरूको इलेक्ट्रोनिक विन्यास दिएको छ, सो अध्ययन गरी निम्न प्रश्नको उत्तर लेख्नुहोस्। यो के दिएको छ? दुईवटा तत्त्वको इलेक्ट्रोनिक विन्यास दिएको छ। अब यसलाई अध्ययन गर्नुपर्छ अनि तल सोधेको प्रश्नको उत्तर दिनुपर्छ, ठिक छ। यो इलेक्ट्रोनिक विन्यास कुन तत्त्वको छ? यो छ के Ca भन्नुको अर्थ क्याल्सियम तत्त्वको यो इलेक्ट्रोनिक विन्यास दिएको छ। त्यस्तै यो इलेक्ट्रोनिक विन्यास कुन तत्त्वको छ? यो इलेक्ट्रोनिक विन्यास Cl भन्नुको अर्थ क्लोरिन तत्त्वको दिएको छ। हामीहरू कसरी थाहा गर्ने कि यो दिएको इलेक्ट्रोनिक विन्यास क्याल्सियमको छ कि क्लोरिनको छ, क्लोरिनको छ कि क्याल्सियमको छ? त फर्स्टमा के गर्ने, यो माथिको नम्बरहरूलाई के एड गर्ने, कति आइरहेको छ त्यो सबै नम्बरहरूलाई एड गर्छु त कति आउँछ? 20। त 20 नम्बरमा कुन एलिमेन्ट छ? क्याल्सियम छ। त्यसैले यो इलेक्ट्रोनिक विन्यास दिएको छ त्यसको तत्त्व के हुन्छ कि क्याल्सियम भइहाल्छ। त्यस्तै यो माथिको नम्बरहरूलाई के एड गर्ने यसमा त कति भइहाल्छ? 6 4 10, 7 2 12 5 17। त 17 नम्बरमा कुन एलिमेन्ट पर्छ? त 17 नम्बरमा के क्लोरिन पर्छ। त यो के भयो? क्लोरिन एलिमेन्ट भन्नुको अर्थ पी तत्त्व कुन छ? क्याल्सियम। त्यस्तै क्यू तत्त्व कुन छ? कि क्लोरिन दिएको छ, ठिक छ। तब क्वेसन नम्बर 1 मा के सोधेको छ यसमा कि तत्त्व पी पिरियोडिक तालिकाको कुन ब्लकमा पर्छ र यसको संयुक्तता कति हुन्छ? त तत्त्व के भनेको छ? पी भन्नुको अर्थ यो क्याल्सियम पिरियोडिक तालिकाको कुन ब्लकमा पर्छ अनि यो क्याल्सियमको भ्यालेन्सी कति छ भन्नुको अर्थ संयुक्तता कति छ त्यो लेख्नु छ। यो छ क्याल्सियम जुन पिरियोडिक तालिकाको एस ब्लकमा पर्छ, केमा पर्छ यो एस ब्लकमा, अनि यसको भ्यालेन्सी के हुन्छ कि 2 हुन्छ यसको भ्यालेन्सी। त त्यसमा त्यही लेख्ने कि तत्त्व पी पिरियोडिक तालिकाको एस ब्लकमा पर्छ र त्यसको भ्यालेन्सी संयुक्तता कति हुन्छ? 2 हुन्छ। त्यस्तै क्वेसन नम्बर सेकेन्डमा के सोधेको छ कि तत्त्व पी र क्यू को नाम दिनुहोस् र ती तत्त्वहरूको संयुक्तताबाट बन्ने यौगिकको अणुसूत्र लेख्नुहोस्। के भनेको छ कि तत्त्व पी र क्यू को नाम लेख्नु छ। त तत्त्व पी के छ? क्याल्सियम छ, Ca। त्यस्तै तत्त्व क्यू के छ? क्यू छ Cl, अनि यो पी छ। त्यो हामीहरू दुवैको नाम लेखिदियौँ। त्यसपछि यो दुवैको संयुक्तताबाट अब संयोजन गर्दा कुन अणुसूत्र बन्छ त? यो दुवैको संयोजन गर्दा CaCl2 अणुसूत्र बन्छ, ठिक छ। त त्यही त्यसमा लेखिदिउँ। के लेख्ने? पी क्याल्सियम, पी क्याल्सियम अनि क्यू क्लोरिन छ। अब यो दुवैको संयोजन गर्ने भन्नुको अर्थ अणुसूत्र बनाउने। त संयोजनबाट बन्ने यौगिक के हुन्छ? CaCl2 भइहाल्छ यसको एन्सर, ठिक छ। त क्वेसन नम्बर 2 को एन्सर यो तरिकाबाट तपाईहरु लेखिलिनु अनि यो सबै थोक के नोट गर्नु। त्यस्तै हामी क्वेसन नम्बर 13 मा आयो। के सोधेको छ यसमा कि दिएको शब्द समीकरणलाई पुरा गरी सन्तुलित सूत्र समीकरणमा बदल्नुहोस्। अब यो एउटा के समीकरण दिएको छ, ठिक छ। अब यो समीकरणलाई के सन्तुलित सूत्र समीकरणमा कन्भर्ट गर्नु छ। त्यसपछि के सोधेको छ? यो रासायनिक प्रतिक्रिया कुन प्रकारको हो? अब यो रासायनिक प्रतिक्रिया भयो भने त्यो कुन प्रकारको छ? त्यसपछि उक्त प्रतिक्रियामा MnO2 को के भूमिका हुन्छ? अब यो MnO2 को के भूमिका छ यो रासायनिक प्रतिक्रियामा? ठिक छ, त के लिने फर्स्टमा? फर्स्टमा यो रासायनिक प्रतिक्रिया विच्छेदन प्रतिक्रिया हो। कुन छ? यो रासायनिक प्रतिक्रिया विच्छेदन प्रतिक्रिया। त्यसपछि MnO2 ले रासायनिक प्रतिक्रियाको दरलाई घटाउने वा बढाउने गर्छ। ठिक छ, यति भयो। अब यो समीकरणलाई के सन्तुलित समीकरणमा कन्भर्ट गर्नुपर्छ। क्वेसनमा मात्र यतिसम्म दिएको छ, potassium chlorate MnO2 potassium chloride अनि प्लस डट डट डट। अनि यहाँ के हुन्छ? यहाँ के अक्सिजन हुन्छ, के अक्सिजन हुन्छ। त पोटासियम क्लोरेटलाई KClO3 ले डिनोट गर्छ, त्यस्तै यो पोटासियम क्लोराइडलाई KCl ले, अनि प्लस यो अक्सिजन O2 भयो। अब यसलाई के सन्तुलित गर्नुपर्छ। त्यसमा अक्सिजन कतिवटा छ? यो साइडमा दुई तिनवटा छ भने यो साइडमा अक्सिजन कतिवटा छ? दुईवटा अक्सिजन छ। यो साइडमा यदि अक्सिजनको सङ्ख्या 6 भइहाल्छ, यो साइडमा पनि अक्सिजनको सङ्ख्या 6 ल्याउनु छ। त्यस्तै KCl यसमा कति छ? एउटै छ, यसमा पनि के एउटै छ अनि Cl पनि एउटै छ। यदि म यहाँ 2 हालिदिन्छु भने, यदि म यहाँ 2 हालिदियो त KCl कति भयो? यो दुवै दुई दुईवटा भयो, यहाँ पनि म के 2 हालिदिएँ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 14 मा आयो। के सोधेको छ यसमा कि प्राकृतिक हरित गृह र कृत्रिम हरित गृह बीच कुनै दुई भिन्नताहरू लेख्नुहोस्। के छ कि प्राकृतिक हरित गृह र कृत्रिम हरित गृह बीच के दुईवटा भिन्नता लेख्नु छ। यो फर्स्टमा लेख्ने के प्राकृतिक हरित गृह, सेकेन्डमा कृत्रिम हरित गृह। ठिक छ, फर्स्टमा के लेख्ने? यो पृथ्वीको वायुमण्डलमा प्राकृतिक रूपमा हुने प्रक्रिया हो। के छ? यो पृथ्वीको वायुमण्डलमा प्राकृतिक रूपमा हुने प्रक्रिया हो। त्यस्तै कृत्रिममा के हुन्छ? यो मानिसले बनाएको संरचना प्राय सिसा वा प्लास्टिकको घर हो, कृत्रिममा हुन्छ। दुमा के लेख्ने? यो एक विशाल र प्राकृतिक प्रणाली हो। अनि यसमा के लेख्ने? यो सानो र मानव निर्मित प्रणाली हो। त्यो दुवैको के डिफरेन्स भन्नुको अर्थ भिन्नता यो तरिकाबाट तपाईहरू छुट्याउन सक्नुहुनुहुन्छ। अनि यहाँबाट यो सबै के नोट गरिलिनु। त्यस्तै हामी क्वेसन नम्बर 15 मा आयो। के सोधेको छ कि निम्नलिखित हाइड्रोकार्बनहरूको नाम लेखी प्रत्येकको एउटा उपयोगिता लेख्नुहोस्। अब यसमा के दुईवटा हाइड्रोकार्बन दिएको छ, अब यसको नाम लेख्नु छ अनि दुईवटैको के एउटा एउटा उपयोगिता लेख्नु छ। ठिक छ, यो हाइड्रोकार्बनको नाम के भइहाल्छ? इथाइल अल्कोहल। के हुन्छ? इथाइल अल्कोहल अथवा इथानोल लेखिदिनु, दुवैमध्ये कुनै लेखिदिनु भइहाल्छ। त्यसको उपयोगितामा के लेख्ने? उपयोगितामा यसलाई मादक पेय पदार्थका रूपमा प्रयोग गरिन्छ। के को रूपमा? मादक पेय पदार्थको रूपमा भन्नुको अर्थ दारूको रूपमा यसलाई प्रयोग गरिन्छ। त्यस्तै बीमा यो हाइड्रोकार्बन दिएको छ भने त्यसको नाम के भइहाल्छ? ग्लिसेरोल। के छ? ग्लिसेरोल, हैन। अनि त्यसको उपयोगिता के हुन्छ? स्ट्याम्प प्याडको मसी बनाउने काममा यसको प्रयोग गरिन्छ। जुन स्ट्याम्प छ नि त्यसमा इङ्क लागेको हुन्छ, त्यो मसी त्यो इङ्क बनाउनको लागि यसको प्रयोग गरिन्छ ग्लिसेरोलको। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 16 मा आयौँ र यो हामीहरूको के लास्ट क्वेसन छ। के सोधेको छ? रासायनिक प्रदूषणका कुनै दुई कारण उल्लेख गर्नुहोस्। के सोधेको छ कि रासायनिक प्रदूषणका कुनै दुई कारण लेख्नुहोस्। त के लेख्ने? रासायनिक प्रदूषणका कुनै दुई कारण यस प्रकार छन्। के लेख्ने फर्स्टमा कि कीटनाशक औषधि र मलहरू, त्यसपछि दुई नम्बरमा यातायात साधन तथा औद्योगिक धन्दाबाट निस्कने धुवाँ, त्यो के रासायनिक प्रदूषणका कारणहरू छन्। तपाईहरू यति सबै के नोट गरिलिनु। आजको लागि यति नै। फेरि हामी भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू एसईई को राम्रोसित प्रिपेरेसन गर्दै गर्नुहोला। All the very best.